फिल्म समीक्षामा तपाईलाई हार्दिक स्वागत छ। म विष्णु शर्मा। आज हामी यस शुक्रबार रिलिजमा आएको फिल्म पुरानो डुङ्गाको समीक्षा प्रस्तुत गर्दैछु। समीक्षा लेख्दा मैले एउटै मात्र सिद्धान्त अवलम्बन गरेको छु, त्यो हो नेपाली फिल्मलाई बलिउडको जुठो हुनुबाट जोगाउने र सृजनात्मक सिनेमा संस्कारको विकास गर्ने। शुक्रबार रिलिज भएको फिल्म पुरानो डुङ्गा हेरिरहँदाको पीडा पाठकसँग साट्न यो समीक्षकलाई आँटै भएन। उक्त पीडा कथात्मक परिवेशभित्रको प्रस्तुतिबाट सिर्जित भावनात्मक पीडा थिएन, बरु पर्दामा भइरहेका घटना, परिस्थिति र प्रस्तुतिलाई स्वीकार गर्न नसकेर उत्पन्न पीडा थिए। पुरानो डुङ्गा हेरिसकेपछि अहिले पनि म आफ्नै स्टेटमेन्टमा अडिग छु, त्यो हो एकै खाले फिल्म बनाउने र अल्छी बन्ने ह्याङओभरबाट मुक्त हुनु जरुरी छ। अर्ग्यानिक स्वरूप दिने प्रयत्नमा निस्किएको हाइब्रिड उत्पादन हो पुरानो डुङ्गा, जसले दृश्य भाषाको आत्मा गुमाएको छ। सिनेमा साहित्य, सामाजिक, राजनैतिक, मनोवैज्ञानिक र सांस्कृतिक उत्पादन हो भन्ने सत्यलाई विवास्त गरिएको छ, जसले गर्दा रामबाबु गुरुङ निर्देशित फिल्म दृश्य मोन्टाजमा परिणत छ। हामी यहाँ फिक्सन संरचनाको बहस गरिरहेका छौँ, हामी यहाँ निर्देशकीय अभिव्यक्ति र नियतको बहस गरिरहेका छौँ र हामी यहाँ फिल्म किन प्राज्ञिक उत्पादन बन्न सकेन भनेर बहस गरिरहेका छौँ। पोखराको बेगनास तालको किनारी स्थित एउटा माझी परिवारमा डुङ्गाको कारण आउने उतारचढाव फिल्मको कन्टेन्ट हो, तर कथा भन्ने शैली अर्थात् न्यारेटिभले पुरानो डुङ्गालाई अन्यल सोचको अन्यल उत्पादन बनाइदिएको छ। केन्द्रीय द्वन्द्व पुष्टि छैन, मुख्य पात्र पुष्टि छैनन्, एन्टागोनिजम पुष्टि छैन, सेटिङ र द्वन्द्व कमजोर छ। पात्र, मनोदशा, भूगोल, आञ्चलिकता, वर्गीय सोच, चरित्र चित्रण कमजोर छन्। यी सबै समस्याको पाण्डोरा बाकस पटकथा हो, अर्थात् पटकथा स्क्रिन प्ले आख्यान संरचनामा छैन। गम्भीर प्लटमा बुनिएका दृश्य रूपान्तरणको लुपहोल्स छल्न यस समीक्षकलाई निकै तनाव भयो। फिल्मले मेरो मन छोएन, अर्थात् संवेदनाको प्रवाह कम रह्यो। पात्रहरूको अनावश्यक भिडले फिल्मको लयमा अवरोध सिर्जना गरिदिएको छ। हामीले पटक पटक लेख्दै आइरहेको एउटै समस्या पटकथा नै हो, जसको शिकार पुरानो डुङ्गा समेत छ। हामी पाठकलाई भन्न चाहन्छौँ, पुरानो डुङ्गा रामबाबु गुरुङ निर्देशित कबड्डी सिरिज र झुम्कीकै निरन्तरता हो। नयाँ जोखिम तत्त्व यसभित्र छैन। तपाईँ क्राफ्ट, अभिनय र संरचनाको हिसाबले यस फिल्म त्यसकै पुनर्रिसाइकल हो। केही दृश्यमा नेपाल प्रहरीलाई अमानवीय देखाइएको छ। यस्तो गरिनु हाम्रो लागि गलत थियो। फिल्मभित्र राम्रा कुराहरू पनि छन्। पटकथा झुर भए पनि कथा छनौट राम्रो पक्ष हो। भुइँमान्छे, उनीहरूको जीवन, सङ्घर्ष र सोचलाई पर्दामा ल्याउने प्रयत्न स्वागत योग्य छ। माओत्से गुरुङ र मेनुका प्रधान आकर्षण हुन्। पति पत्नी बीचको सम्बन्ध स्थापना र सङ्घर्षले एका ठाउँमा मन छुन्छ। शैलेन्द्र डी कार्कीको कम्पोजिसन अफ सर्ट राम्रो लाग्छ। उनले केही ठाउँमा आकर्षक बिम्बहरू पोतेका छन्। ब्याकग्राउन्ड स्कोर र सङ्गीत राम्रा छन्, तर रिलिज अगाडि सुनिएको जस्तो गीत फिल्मभित्र हेर्दा भावनात्मक महसुस हुँदैन। पुनः म भन्न चाहन्छु, पटकथामा सुधार ल्याउनु जरुरी छ। यदि तपाईँ रामबाबु गुरुङका अघिल्ला फिल्महरू अनागरिक, कबड्डी कबड्डी र झुम्कीबाट परिचित हुनुहुन्छ भने त्यही लेभलकै आशा लिएर मात्र जानुहोला। समग्रमा पुरानो डुङ्गा हेरेपछि मैले यस फिल्मलाई 5वटा तारामध्ये 2 तारा प्रदान गर्न चाहन्छु, अर्थात् रेटिङ 2। यस फिल्ममा दयाहाङ राई, माओत्से गुरुङ, प्रियङ्का कार्की, मेनुका प्रधानको मुख्य भूमिका छ र यसले हामीले सोसल ड्रामा फिल्ममा राख्न सकिन्छ। तपाईँ आफ्नो नजिकको फिल्म हलमा गएर फिल्म हेर्न सक्नुहुन्छ। समीक्षाको लागि धन्यवाद।